नमस्ते, आज हामी नेपालको शेयर बजारमा आउन लागेका पाँचवटा नयाँ लगानीका अवसरहरूको बारेमा कुरा गर्दैछौँ।
हो, ठ्याक्कै पाँचवटा फरक फरक कम्पनीहरूले आफ्नो सेयर जारी गर्दैछन्।
यसको मतलब लगानीकर्ताहरूका लागि एकदमै छोटो समयमा केही राम्रा अवसरहरू आउँदैछन्। अनि यदि सबैमा लगानी गर्ने हो भने मोटामोटी हिसाब गर्दा लगभग 46,000 रुपैयाँ जति आवश्यक पर्छ।
ल त, अब एक एक गरेर यी सबैको बारेमा विस्तृतमा हेरौँ है त।
सबैभन्दा पहिले ती दुई कम्पनीबाट सुरु गरौँ जसको निष्कासन मिति पनि पक्का भइसकेको छ। पहिलो नम्बरमा छ साल्पा विकास बाइकको आइपीओ। यसको मुख्य विवरण यहाँ देख्न सकिन्छ। एउटा कुरा के याद गरौँ भने यो सुरुमा वैदेशिक रोजगारीमा रहेकाहरूका लागि मङ्सिर 25 देखि 29 गतेसम्म खुल्दैछ। र लगानीको कुरा गर्दा अरू आइपीओ जस्तै यसमा पनि न्यूनतम 10 कित्ताका लागि 1000 रुपियाँ भए पुग्छ। अब दोस्रो कम्पनीको कुरा गरौँ जुन चाहिँ अलि फरक र विशेष छ। त्यो हो रिलायन्स स्पिनिङ मिल्स। यसमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने यसको प्रति सेयर मूल्य नै 820 रुपैयाँ छ अनि यो बुक बिल्डिङ विधिबाट आउने भएकोले मिनिमम 50 कित्ता भर्नुपर्छ। त्यसो भए यो बुक बिल्डिङ भनेको चाहिँ के हो त? खासमा यो एउटा यस्तो प्रक्रिया हो जहाँ ठूला संस्थागत लगानीकर्ताहरूको मागको आधारमा सेयरको मूल्य तय हुन्छ। सामान्यतया आफ्नो वित्तीय अवस्था बलियो भएका र भविष्यमा राम्रो गर्न सक्ने कम्पनीहरूले मात्र यो विधि अपनाउँछन्। यसले कम्पनीको वास्तविक बजार मूल्य पत्ता लगाउन पनि मद्दत गर्छ। यसको मतलब के हो भने यहाँ न्यूनतम लगानी नै 41,040 रुपियाँ लाग्ने भयो, जुन सामान्य आइपीओको तुलनामा त धेरै नै हो।
ल, अब दुईवटा हाइड्रोपावर कम्पनीहरूतर्फ लागौं। यिनीहरूको आइपीओ पनि आउने क्रममै छ, तर सर्वसाधारणको लागि मिति भने आइसकेको छैन।
पहिलो कम्पनी हो सोलो हाइड्रोपावर लिमिटेड। यसको पहिलो चरण मतलब स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूका लागि सेयर निष्कासन भइसकेको छ। अब बाँडफाँड हुन मात्र बाँकी छ, त्यसपछि सर्वसाधारणको पालो आउँछ।
अनि पाइपलाइनमा रहेको दोस्रो हाइड्रो आइपीओ हो भुजङ हाइड्रोपावर लिमिटेडको।
यो कम्पनीको चाहिँ स्थानीय र वैदेशिक रोजगार कोटाको लागि पहिलो चरणको निष्कासन आउनै बाँकी छ। सामान्यतया त्यो सकिएको करिब एक महिनापछि सर्वसाधारणका लागि सेयर खुल्ने गर्छ।
अब हाम्रो सूचीको अन्तिम अवसर आइपीओ होइन, एफपीओ हो र यो चाहिँ अलि फरक र निकै आकर्षक छ।
एफपीओ भनेको सीधा भाषामा भन्नुपर्दा बजारमा पहिलेदेखि नै कारोबार भइरहेको कम्पनीले फेरि थप नयाँ सेयरहरू सर्वसाधारणलाई बेच्नु हो। र यस्तो एफपीओ ल्याउन लागेको कम्पनी हो विजय लघुवित्त वित्तीय संस्था लिमिटेड।
र यहाँनिर छ सबैभन्दा रोचक कुरा। लगानीकर्ताले यो सेयर प्रति कित्ता 100 रुपियाँमा भर्न पाउँछन्, जबकि यही कम्पनीको सेयर बजारमा अहिले नै लगभग 800 रुपियाँमा किनबेच भइरहेको छ। कति ठूलो फरक, होइन त?
त्यसो भए यी सबै पाँचवटा अवसरलाई एकै ठाउँमा राखेर हेर्दा कस्तो देखिन्छ त? आउनुहोस् एउटा तुलना गरौँ।
यो तालिकामा हेर्दा प्रष्ट हुन्छ, रिलायन्स स्पिनिङ मिल्स बाहेक अरू सबैको मूल्य प्रति कित्ता 100 रुपैयाँ नै छ। तर रिलायन्सको मूल्य र न्यूनतम लगानी दुवै निकै उच्च छ। यसले गर्दा लगानीको निर्णय लिन अलि सजिलो हुन्छ।
अब यी सबै तथ्यहरू हेरिसकेपछि एउटा प्रश्न उठ्छ, यी मध्ये कुन अवसर चाहिँ सबैभन्दा आकर्षक देखिन्छ? यसको उत्तर त पक्कै पनि हरेक लगानीकर्ताको आफ्नो लगानी रणनीति र जोखिम लिन सक्ने क्षमतामा भर पर्छ।